बर्थडे गर्ल त हेभी खुसी भइदिरहेछ है। केक दुईजनाले काटौँ ल। ए बर्थडे गर्लहरू त यहाँ घरमै क्यारम बोर्ड खेल्दैछ है। यस बर्थडे गर्ल कराइ खेल्छ उसले पनि होइन। वान सर्ट वान सर्ट, दामी दामी। मेरोबाट चाहिँ सानो गिफ्ट छ है रिन्जनलाई। र गाइस यस्तो छ हो, केक चाहिँ अनबक्सिङ भएको छैन अहिले, बेलुका मात्रै अनबक्सिङ हुने हो। सबै क्लिपहरू हानेको छ, सो त्यही भएर अहिले अनबक्सिङ हुँदैन, बेलुका मात्रै हुन्छ हो। हेलो एभ्रिवान, फेरि पनि मेरो आजको नयाँ भिडियोमा सबलाई स्वागत छ है मेरो च्यानलमा। अनि आजको चाहिँ के भ्लग छ भन्दा चाहिँ आजको चाहिँ घरमै भ्लग छ हो। आज चाहिँ घरको एउटा बहिनी छ रिन्जेन डोलकर, उसको चाहिँ आज बर्थडे छ नि त, दाजुको छोरीको। र आज चाहिँ त्यही बर्थडे सेलिब्रेसनको भिडियो छ है। र घरमै छ भ्लग त, आज त्यस्तो अरू केही छैन हो। बेलुकाको लागि केक सेकहरू काट्नु लागि त्यो जुन डेकोरेसनहरू गर्छ ह्याप्पी बर्थडे लेखेको है, बलुनहरू सबै लाएर है रेडी भइसक्यो त्यो। अनि अरू चाहिँ सबै कोही छैन, घर ड्याम पनि छ, अरू सबै किचनमा खानासाना बनाउनु हुँदैछ होइन, हाम्रो जति पनि घरमा मेम्बरहरू छ उनीहरूले। अनि बलुन सलुन लाएर सबै रेडी भइसक्यो बेलुकाको लागि होइन। केकहरू पनि ल्याइसक्यो। अन्त एकैचोटि अब म त जस्ट यो चाहिँ तपाईँहरूलाई इन्ट्रोडक्सन दिएको नि त। यस्तो बुम्बाहरू छ, बत्तीहरू रेडी पारिरहेछ, धुपहरू छ र बहिनीको डेकोरेसन त्यस्तो भइसक्यो हो।
नाच बलुन पक्रेर।
नमस्ते मामा।
हेलो।
बस आजकुले
आज कुटिल जाने।
ए चामल ल्याएन।
हाम्रो चाहिँ बेलुकाको लागि खानाको लागि है यता कुकमा। यस यस यस
त्यसले गर्दाखेरि चाहिँ नि अब पकाएर भने टेक्नु पनि त्यस्तो उयो छ अरे किचनमा त उनीहरू।
उनीहरूको काम भन्दैछ त गफ। अब मेन प्रोग्राम त बेलुका मात्रै छ हो। अन्त अहिले सबैजना तल देख्नुभयो होला है, खाना बनाउँदैछ हो। अन्त म चाहिँ हल्का भिडियो गर्दै हिँडेको नि, कतिजना क्यारम बोर्ड खेल्दैछ बर्थडे गर्लसँग हो, कति तल बाख्रालाई घाँस काट्दैछ। अन्त यहाँ मतलब बहिनीहरूदेखि लिएर त्यही उनीहरू चाहिँ हाम्रै घरमा किचनमा चियाहरू बनाउँदैछ हो। अब बेलुका मात्रै हुन्छ एकैचोटि मेन प्रोग्राम थियो है। अहिले चाहिँ अब त्यस्तो भएको छैन किनभने अहिले सबैजना बिजी नै छ। अन्त म मात्रै फ्री हो नि त, म चाहिँ अल्छी लाग्छ नि त्यस्तो खानाहरू बनाउनु। म चाहिँ यस्तो हल्का मात्रै सकाइदिने हो, यस्तो प्याजहरू काट्नु, टमाटरहरू काट्नु। अघि नै मैले सबै मेन ग्रेडहरू गरिदिएर आएको हो। र गाइस अस्ति चाहिँ बेलुका भएको थियो है, त्यही कारण मजाको भ्यू आएको थिएन। आज चाहिँ दामी देखिरहेछ है यो पारी चाहिँ हल्का बादलहरू है। अनि सबैजना बिजी छ हो। सो त्यो खाना बनाएकोहरू त के भ्लग हाल्नु भनेर चाहिँ अब बेलुका दिन मात्रै हुन्छ नि त प्रोग्राम स्टार्ट, त्यही भएर हल्का भ्यू देखाउँछु भनेर चाहिँ आइदिइरहेको छु छतमा नै फेरि हो। यस्तो दामी भइरहेछ आज चाहिँ, क्लाउडहरू मात्रै निस्किरहेछ, दामी दामी हो। यहाँ परको चाहिँ दामी हुन्छ जहिले पनि। यहाँ तपाईँको कञ्चनजङ्घा भ्यू पोइन्टहरू पनि देख्छ, तर जब त्यो स्नो भइरहेको हुन्छ त्यति बेला हिउँहरू मतलब पुरा लागेको हुन्छ त्यो, त्यति बेला चाहिँ दामी भ्यू भइरहेको हुन्छ। फाइनल्ली हाम्रो बर्थडे गर्ल होइन चारक चिरिक भएर केक काट्नु लागि आइसक्यो हो। हाई, खुसी छौ?
हेलो। हजुर। टुल फेरि।
र अब चाहिँ हामी केक काटिदिन आँटेको हो बहिनीको। यो अनबक्सिङ भएको छैन, अब हुनै आँटेको छ है। यस्तो
राख्ने रुममा यहाँ यमा राख, यमा छरेर राख्नु, यमा छरेर राख्नु।
ए के खुसी सबैजना छ हाम्रो चाहिँ होइन, घरको फ्यामिलीहरू।
फुक फुक उठेर गर, उठेर उठेर काट।
ए
भयो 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 भयो, नकाट भयो।
यता पनि हेर नानी। यहाँ सबलाई हेर न नि उता। ह्याप्पी बर्थडे। आज मेरो बर्थडे हो भन। स्माइल गरिदिउँ न। यता हेर नानी, यता। नानी यता हेर।
ए के भयो? ए
लु हाम्रो नातिनीको ह्याप्पी आँसु पो भाग्यो नानी रहेछ है।
सिधा सिधा सिधा
सिधा सिधा सिधा। पुरै त्यो फोटो खिचिदिनु न, मेरो फोन देऊ न।
अप अप अप।
जुबी जुबी नयाँ बाटो जुबी।
दामी दामी दामी।
जस्तै त लागेको अब कहाँ, मलाई त फेरि डर लागेको थिएन है।
उभिनु।
पर्स हो।
यहाँ
गिटार हो कि छुट्टीमा?
मलाई अलर्जी नै हुन्छ नि त भएन, त्यो घर गएको जस्तै हो।
मेरो भुन्टीलाई हो मामबाट ल, भुन्टीलाई ल,
दामी दामी दामी।
पहिला त नि भुन्टीलाई यसो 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 गर्नु।
ल।
बस यहाँ टुक्सु के यहाँ उहाँ जाऊ।
बस्नु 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 न यहाँ।
यो हात
के खोल्नुहोस् अब तर उता।
ह्याप्पी बर्थडे मेरो नातिनीलाई एकदम खुसी हुनु हो, एकदम ब्रेनी, एकदम दश ग्रहहरू सबै जाओस्, योपालि फर्स्ट डिभिजन भएको सुन्नु पाओस्।
यता यता।
तिम्रो नगरेछ भने
तपाईँ कनेक्ट गर्नु न।
तिनपल्ट हो कि त्यस्तो साह्रो होइन गरिबलाई तिनीहरूको हरि आखेर है।
अहिले कुरा गरौँ आमा, अहिले कुरा गरौँ।
ए
दामी।
ह्याप्पी बर्थडे मेरो छोरो।
ह्याप्पी बर्थडे रिन्जेन।
टिका लगाइदियो है।
ए यसकोमा आयो त साँच्ची, म 6 तारिक यसको बर्थडे।
कसको घरमा भएको
सबिना घरमा
पुजारी।
राम्रै जग्गामा।
पिडियाको रिन्जेनको
नयाँ आँसु नयाँ। खोइ आसेन, सानो आसेन।
मात्रै गिफ्ट।
यो चाहिँ पिडियाको नयाँ आँसु।
यो पानी ग्यासमा दिएछ है।
रिन्जेनको नयाँ आँसु।
पानी ग्यासमा नदिएन गिफ्टहरू।
पानी ग्यासमा दिएछ भनेर रिन्जेनले नयाँ
दुईजनाले देऊ न।
Thank you भन, thank you भन। हुन्छ हुन्छ।
होइन एकछिन लौ।
मेरो हात काम छ त। होइन हौ, मान्छे काम
घाम त लगाइदिएन काम त।
छैन भनेको होइन, अन्त गिफ्ट पुरा आँखा छोपेन नि। अलिकति त्यो कोको मेन्दो माथि सार्देऊ न।
आँखा अस्ति दिन जोडेको
के भन्नुपर्छ?
Thank you.
ए
Welcome होइन त खदा।
ल गाइस, अब चाहिँ हामीले केक सेक पनि काटिसक्यौँ, सेलिब्रेसन भइसक्यो। अनि अब चाहिँ केकहरू खाने हो। एक्लै खाएको केक? एक्लै खाएको केक? ल के अरेको त्यो त बर्थडे सक्यो त अब।
तिम्रो नभए म
कता एक्लै गर्नु थालेछ भिडियोहरू।
दुई शब्द तपाईँ नै चलिक यहाँको है।
आज म के भनेदेखि नि हाम्रो नातिनी रिन्जेन डोलकरको ह्याप्पी बर्थडे हो, एकदम म खुसी छु। अनि हाम्रो सम्पूर्ण घिसिङ फ्यामिली चाहिँ एकदम सबैजना दाखिल भएको छौँ।
ल गाइस, त्यही अब खानातर्फ लागेको सबैजना है। ल अब म पनि हान्दिनँ आँटेको खाना हो हामी। र गाइस, खाना पनि खाएर आएको हो। अन्त आजको भ्लग यही थियो है, घरमै थियो, त्यस्तो केही पनि थिएन अरू त। अनि जति पनि मेरो सब्सक्राइबरहरूले होइन भिडियो हेरिदिनु भयो उनीहरू सबैलाई thank you. अनि तपाईँहरूलाई के भन्नु छ भने यसो कमेन्ट्सहरू गर्दा हुन्छ। अनि डिस्क्रिप्सन बक्समा मैले इन्स्टाग्रामको आफ्नो आइडी पनि हालेको छु होइन, कसैले मलाई फलो पनि गर्न सक्नुहुन्छ। र आजको लागि यति नै छ हामी मेरोबाट होइन सबै भ्युवर्सहरूलाई। ल नेक्स्ट टाइम भेटौँ, सबैलाई बाई।